चरण को धनिएन छुडायो खिन, लाख तली लालेड़ियां मेरे जीव के यही जीवन। इन पाँव तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलन वालों निरखो नेत्रे मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। ए चरण निमख ना छोड़िए राखिए माहे नैनन, ये निस्बत हक अर्श की मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। चर्चा प्रारंभ होत है सुनो साथ चित दे, भजो राज श्यामा श्री प्राणनाथ सखी जीवन हमारो ये। श्री महामति कहे साथ जी भया चर्चा का बखत, अब तुम सुनियो चित दे। लाल आगे आए बैठे न तखत, लाल आगे आए बैठे न तखत। इन बात की हकीकत लिखो जवाब बिहारी जी ऊपर, और भेजी किताब कलश की लेने मसनंद खबर, लेने मसनंद खबर। अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद प्राण वल्लभ प्राण जीवन प्राण प्रियतम श्री राजी महाराज तथा प्राणाधारात्म संबंधी सुंदर साथ जी, हिजो हामीले सुरतको प्रसङ्गमा श्री राजी महाराजको स्वरूपमा श्री प्राणनाथजीको सुन्दर साथहरूलाई जागने गर्ने मायाबाट निकाल्ने क्रममा श्रीजी साहेबजी अब्बासी बन्दर एवं अन्य अन्य जग्गा हुँदै सुरत पुग्नुहुन्छ र सुरतमा काफी सुन्दर साथहरू, जिज्ञासुहरू, श्रद्धालुहरू ब्रह्मज्ञान चर्चा सुन्न आउँदछन्। त्यो ब्रह्मज्ञान चर्चामा सुरतको त्यस नगरका वेदान्त दर्शनका प्रकाण्ड विद्वानहरू भीमजी भाइ एवं श्यामजी भाइ पनि चर्चा सुन्न आउनुहुँदछ। चर्चा सुनेर उहाँहरूले तुलना गर्नुहुन्छ कि आजसम्मको वेद शास्त्र एवं वेदान्त एवं छह शास्त्रहरूको जो ज्ञान उहाँहरूमा थियो, तुलना गर्नुहुन्छ कि हाम्रो ज्ञान त केवल शून्य निराकारदेखि अगाडि छैन। अब प्राणनाथजीले जो ज्ञान दिनुभएको छ त्यो ज्ञान निराकार के पार थे तिन पार के भी पार, अंग उत्कंठा उपजी मेरे करना ए विचार। निराकार के पार थे तिन पार के भी पार, वाणी मेरे पियू की न्यारी जो संसार। प्रियतम प्राणनाथजीले जुन दिनुभएको ज्ञान, सम्झाउनु भएको ज्ञान त निराकारदेखि परको ज्ञान छ। त्यसकारण उहाँहरूले निर्णय गर्नुभयो, अब हामीले वेदान्त दर्शनको सम्पूर्ण ज्ञानलाई प्राणनाथजीको चरण कमलमा अब विसर्जित गर्नुपर्दछ, तब मात्रै हाम्रो आत्माको कल्याण हुनेछ भनेर निर्णय गर्नुहुँदछ। र उहाँहरू श्री प्राणनाथजीको चरण कमलमा आफ्नो पहिलाका गुरु शम्भुनाथजीलाई विदाई मागेर अब हजुरले जो जति ज्ञान अहिलेसम्म दिनुभयो हजुरलाई धन्यवाद, तर यो ज्ञानले हामी सन्तुष्ट नभएको कारणले हामीलाई त परब्रह्म परमात्माको ज्ञानको खोजी थियो र आज हामीलाई त्यो ज्ञान प्राप्त भयो र अब हामी त्यो ज्ञानको शरणागत हुँदछौँ भनेर उहाँहरू जानुहुन्छ। अब सुन्दर साथ समाजमा धेरै प्रकारको मतभेदहरू हुँदछन्। विशेष प्रकारको मतभेद आज हर जग्गा भारतवर्षमा जुन विशेष मतभेदको चपेटामा सुन्दर साथहरू पर्दछन्, त्यो विशेष एउटा जातिपातिको बहुत ठुलो मतभेद हुँदछ।
बिहारीजीले जुन तीन नियम बनाएर, तीनवटा नियम बनाएर पठाउनु भएको थियो, त्यो तीनवटा नियमको एकदम बहुतै सुन्दर तरिकाले आध्यात्मिक उपलब्धि अर्थात् आध्यात्मिक जीवनमा एकदम सबैलाई चित्त बुझ्ने र वेद प्रमाणित शास्त्रहरूको प्रमाण गरेर दिएर प्राणनाथजीले बिहारीजी महाराजलाई तीन नियमको जवाब लेखेर पठाउनुहुन्छ। भन्नुहुन्छ कि हम तुम वस्तुको कहाँ लुकाते फिरे, जिनको पहुँचे तारतम सोही करे रोशन। हे बिहारीजी महाराज, तिमी र म तारतम ब्रह्मज्ञानलाई कहाँसम्म प्रचार प्रसार गर्दै हिँड्न सक्छौँ र? किनभने हामीले धारण गरेको तन पनि यो पनि मायावी तन हो, सांसारिक तन हो। एक न एक दिन त यो तनले पनि मृत्युको धर्मलाई स्वीकार गर्नै पर्दछ। त्यसैले गर्दा जसले चार अक्षर अक्षरातीतको पूर्ण ब्रह्म परमात्माको पहिचान गराउन सक्दछ, आफू पनि स्वयं गर्दछ र अन्य सुन्दर साथलाई, अन्य जिज्ञासुहरूलाई परमात्माको उचित रूपले परमात्माको पहिचान निस्वार्थ रूपले गराउन सक्दछ, उसले ब्रह्मज्ञानलाई दुनियाँमा फैलाउन सक्दछ, प्रचार गर्न सक्दछ, ब्रह्मज्ञान प्रदान गर्न सक्दछ भन्नुहुन्छ प्राणनाथजीले। यदि हामीले भन्नुहुन्छ कि हे बिहारीजी महाराज, तपाईँले जुन प्रकारको चाहिँ नि नीच जातलाई तारतम नदिने भन्ने यस्तो नियम बनाउनु भयो विधवा स्त्रीलाई, यो नियमले त कुनै पनि प्रकारको कार्य सफल हुँदैन। हाम्रो जागनीको कार्य साथ सबै उतर्यो चारों वर्णों माहे, ये बन्द बाँधे से होत अकारज ताहे भन्नुहुन्छ। सुन्दर साथ चारै वर्णमा अवतरित भएको छ। यो बन्धन जुन जातिपातिको बन्धन लगाउनको कारणले गर्दाखेरि कई अनेकौं श्रद्धालुहरू ब्रह्मज्ञानदेखि वञ्चित हुन सक्दछन्। ब्रह्मज्ञान एवं परमात्मा त सबका लागि हुन्, ब्रह्मज्ञान सबको लागि हो र परमात्मा सबैका हुन्। परमात्मा कुनै एउटा जाति विशेषको हुन सक्दैन। The God which relates with only one community is not a God. कुनै परमात्मा एक जाति विशेषसँग सम्बन्ध राख्दछ भने त्यो परमात्मा हुनै सक्दैन। जो पुत्र किसीका होता है सो त साहेब नाही, जो सबका साहेब होता है वो पुत्र किसीका नाही। परमात्मा कसैको छोरो बनेर जन्म लिन सक्नुहुन्न। यदि कसैको छोरो छ भने त्यो सबको परमात्मा हुन सक्दैन। ऊ महापुरुषसम्म हुन सक्छ, गुरु हुन सक्दछ, महापुरुष हुन सक्दछ, ऋषि महर्षि हुन सक्दछ, परन्तु परमात्माको जग्गा उसले लिन सक्दैन। परमात्मा सत चिद आनन्द एवं अखण्ड अविनाशी स्वरूप छ परमात्माको। मनुष्यले माताको गर्भमा गएर जन्म लिनु पर्दछ, गन्दगीमा भित्रबाट पैदा हुँदछ। काम क्रोध ईर्ष्या द्वेष एवं 9 द्वारवाला शरीरलाई लिएर 10 इन्द्रियको शरीरलाई लिएर उत्पन्न हुँदछ र 10 इन्द्रियहरूका आफ्नो आफ्नो अलग अलग विषय छन्, अलग अलग इच्छा छन्। इन्द्रियको इच्छा तृप्तिको लागि मनुष्य प्राणी संसारमा भौतारिँदछ, संसारमा भवसागरमा। त्यसैले गर्दा कोही पनि व्यक्ति जो जन्म लिँदछ ऊ महापुरुष ऋषि महर्षि समान हुन सक्दछ, तर परमात्मा कदाचित हुन सक्दैन। परमात्मालाई जान्न सक्दछ। परमात्मा त पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्ण अति पूर्ण हुनुहुन्छ परमात्मा। जीव एवं मनुष्य कहिले पनि पूर्ण अवस्थाको प्राप्त हुन सक्दैन। यदि पूर्ण ब्रह्म परमात्माको अलिकति कृपा भइदियो भने पूर्णतालाई जान्न सक्दछ, तर परमात्माको स्वरूप, परमात्माको जग्गा उसले ओगट्न सक्दैन। यो परम सत्य हो। यहाँनिर यस्तो प्रकारले श्रीजी साहेबजीले भन्नुभयो कि हे बिहारीजी, हाम्रो निजानन्द जुन आत्मधर्म हो यो त आत्मदृष्टिको हो। संसारमा जहाँ वैकुण्ठको भक्ति गर्दछन्, वैकुण्ठ जानको लागि पनि दुनियाँको सङ्कुचित परिधिबाट, सङ्कुचित भावनाबाट माथि उठ्नु पर्दछ। भगवान श्रीकृष्णजीले, भगवान रामचन्द्रजीले जसरी संसारमा दीनहीनहरूलाई उनीहरूले आत्मसात गर्नुभयो, गला लगाउनु भयो, सबलाई अङ्कमाल गरेर सबलाई अपनाएर वैकुण्ठको मुक्ति प्राप्त गराउनु भयो। वैकुण्ठ जानकै लागि पनि संसारको हर प्रकारको बन्धन, त्रिगुणको बन्धन, अनेकौं प्रकारको अज्ञानताको बन्धनलाई तोड्नु पर्दछ। यहाँ त महामतीजीले परमधामको कुरा गर्दै हुनुहुन्छ। 600 पार अक्षर, अक्षरदेखि पर अक्षरातीत र पूर्ण अति पूर्ण हुन्छ, त्यहाँ पुग्ने कुरा गर्नुहुन्छ। बिहारीजीलाई अनेकौं प्रकारले सद्गुरु महाराजको बाटोलाई हामीले अपनाउनु पर्दछ, तब मात्रै हामी सर्व कल्याण, सबैको कल्याण हुँदछ भनेर श्रीजीले बोध गराउनु भयो र बोधपत्र लेखेर पठाउनुहुन्छ नौतनपुरीमा। इन बात पाती लिखी आए पहुंची सूरत, तब श्रीजी विचारिया ऐसा हुआ बखत। ऐसा तो न चाहिए जो हमको ऐसे लिखे सुकन, हमसे तकसीर ना पड़ी ये काम नहीं संयन। अब तीन कुराको जुन नियम बनाएको थियो त्यसको श्रीजी साहेबजीले मुहतोड जवाब लिएर पठाउनु भएको थियो बिहारीजीको। तब त्यो पत्र पढेर बिहारीजी के भन्नुहुन्छ भन्दाखेरि, हम तो तुमको चिनिया तुम्हारे माहे कलाम, तुम नहीं हमारे साथ में हम काढ़े तुम्हें इस धाम। बिहारीजी भन्नुहुन्छ कि हे मेराजी, मैले त तिमीलाई चिनिसकेको थिएँ तिम्रो वचनद्वारा नै, तिमी मेरो सुन्दर साथमा छैनौ, तिमी परमधामको सुन्दर साथ होइनौ पनि। इन्द्रावतीजीलाई भन्दै हुनुहुन्छ बिहारीजी महाराजले, तिमी परमधामको सुन्दर साथ होइन, तिमीलाई मैले सुन्दर साथबाट आजदेखि बहिष्कार गरिदिन्छु। प्यारे सुन्दर साथजी, जो बडा बडा स्थानमा बस्दछन्, हजारौँ लाखौँ दुनियाँले उनीहरूको चरणको पूजा गर्दछन्, त्यो स्थानको आफ्नो शक्तिको दुरुपयोग गरेर उनीहरूले ठान्दछन् कि म त यो राजा हुँ, मैले जे पनि गर्न सक्दछु, म हर प्रकारको नियम बनाउन सक्छु, नियम तोड्न सक्छु भनेर सोच्दछन् र धर्ममा मैले जे गरे पनि हुन्छ भन्ठान्दछन्। र बिहारीजीले अनेकौँ प्रकारको नियम बनाउनु भएको थियो, मनमानी नियम जो शास्त्रको कुनै प्रमाण छैन, आफ्नो स्वार्थको लागि। सन्तले कहिले पनि आफ्नो स्वार्थ हेर्दैन। सन्त हृदय नवनीत समाना भनेको छ रामायणमा। यो दुनियाँमा सबैभन्दा यदि कुनै कोमल चिज छ भने सन्त ऋषि महर्षि सन्तहरूको हृदय हुन्छ। नवनीत घिउभन्दा पनि अति कोमल हृदय सन्त महात्माहरूको हुन्छ। एउटा गृहस्थी, एउटा दुनियाँ र सन्त महात्मामा अन्तर यति नै छ। गृहस्थीले अरूलाई दुःख दिएर, अरूलाई रुवाएर, अरूलाई थिचोमिचो गरेर आफू खुसी हुन चाहन्छ भने एउटा सन्त महात्मा संसार सुख शीतल गरौँ संसार, अरू सुखी भयो भने म पनि सुखी हुन सक्छु भन्ने भावना सन्तको हुन्छ। यति अन्तर हुन्छ। सन्त अरूलाई खुसी पारेर सुखी हुन चाहन्छन्, गृहस्थी अरूको टाउकामा कुल्चेर आफू सुखी हुन चाहन्छ। यति अन्तर हुन्छ। बिहारीजी भन्नुहुन्छ कि मैले त तिमीलाई तिम्रो पत्रैद्वारा चिनिहालेँ, अब तिमीलाई म परमधामबाट निकालिदिन्छु। श्रीजी भन्नुहुन्छ ठिकै छ, तपाईँको जुन कल्पनाको जुन परमधाम छ तपाईँको, हालाकि परमधाम कल्पनाको होइन, तर तपाईँको झुटो मान्यताको जुन काल्पनिक परमधामदेखि मलाई बस्नु पनि छैन, त्यसमा जहाँ प्रेम छैन, जुन तपाईँको कल्पनाको परमधाममा जहाँ प्रेम छैन, कठोर व्यवहार मात्रै छ, झुटो संसारको अनेकौं प्रकारका मर्यादा र झुठा कठोर नियम मात्रै तपाईँ लागू गराउने त्यो परमधाममा त मैले जानु पनि छैन, त्यहाँबाट निक्लिन पनि मलाई कुनै आपत्ति छैन। बोलो श्री प्राणनाथ प्यारे की। मेरो परमधाममा त इष्टको सागर वर्षा हुन्छ। तपाईँको परमधाम तपाईँलाई नै मुबारक, खुसीसँगले त्यो परमधाम सम्हाल्नुहोस् र तपाईँ त्यसैलाई सम्हालिरहनुहोस्। बोलो श्री प्राणनाथ प्यारे की। मेरो परमधाममा त धाम तलाब कुञ्ज मन्जोए, माणिक नेरे वन की सोए, पश्चिम चौगान बडो वन कहिए, पुखराजी जमुनाजी लइए, ए आठौँ सागर आठ जिमी के, 25 पक्ष धाम धनी के। यो मेरो परमधाम हो। तिम्रो परमधाममा के छ के छैन तिमी आफै जान। तिम्रो व्यवहारले त लाग्दैछ तिम्रो परमधाममा केवल काम, क्रोध, ईर्ष्या, द्वेषदेखि अतिरिक्त छैन। प्यारे सुन्दर साथजी, भन्नुहुन्छ कि तिमीलाई पनि मैले धर्मबाट निकालिदिन्छु, कोही बात नहीं। जहाँ खिचातानी हुँदछ, तानातानी हुँदछ, जहाँ द्वेष मात्रै हुँदछ, त्यो परमधाम त हुनै सक्दैन। सर्वप्रथम त त्यो ठाउँमा मैले जानु छैन। इन समय सब साथ ने करे ये मसलत, बैठे श्री देवचंद जी किनके हृदय तुम तौल देखो इत। बिहारीजी महाराजले नौतनपुरीबाट पठाएको जुन पत्र थियो त्यो हेरेर श्रीजी एकदम सधैँ अरू बेला एकदम हमेसा 24 घन्टा कुनै पनि समयमा हमेसा खुसी अनुहार देखिने धामधनी श्रीजीको आज एकदम उदास चेहरा देखे सुन्दर साथले। पत्र हातमा लागेर पढेपछि नौतनपुरीबाट आएको पत्रलाई सबै सुन्दर साथले पढ्दछन्। सुन्दर साथले कारण जान्न चाहन्छ कि हे धामधनी हजुर एकदम बहुत निराश देखिनुहुन्छ, किन भन्दाखेरि बोल्नु भएन, चुपचाप पत्र देखाइदिनु भयो। पत्र सुन्दर साथले पढ्दाखेरि निर्णय गरे, ओहो बिहारीजीले त बडा कठोर शब्द प्रयोग गर्नुभएको छ, तिमीलाई पनि म धामबाट निकालिदिने आजदेखि भनेर। अब सुन्दर साथ पनि सोध्दछन्, कमसेकम बिहारीजीले यस त विचार गर्नुपर्ने, यस्तो कठोर शब्द नलेख्नुपर्ने हो। अब सुन्दर साथले सोध्छन् कि हे धामधनी, यदि बिहारीजी भित्र धामधनी हुनुहुन्थ्यो भने यस्तो कठोर शब्द उहाँले प्रयोग गर्नुहुन्न थियो। जाग्नेको कार्य तपाईँ गर्दै हुनुहुन्छ, जग्गा जग्गा भ्रमण गरेर दीप बन्दर, ठाठा नगर, मस्कत बन्दर, अब्बासी बन्दर, अन्य अन्य जग्गामा बडा बडा प्रकाण्ड विद्वान धनाढ्य व्यक्ति सबै नै, सब गरिब धनी सबै सुन्दर साथलाई तपाईँले एक छत एक रूपमा सबको आत्मालाई जागनी गर्दै हुनुहुन्छ तपाईँले।